जनप्रतिनिधिविहीन अवस्थामा यो वडाको अवस्था कस्तो थियो र अहिले कस्ता कस्ता खालका विकासहरू, कुन कुन योजनाहरू कहाँ के भइरहेछन्, यो बारेमा स्पष्ट पारिदिनुहोस् न।
धन्यवाद आदरणीय अग्रज दाजु रमेश खड्का, अग्रज दाजु विकल दाईलाई। विगत लामो समय जनप्रतिनिधिविहीन भएपछि यो सूर्यविनायक नगरपालिका वडा.नं. 5 मात्रै होइन, सबै ठाउँमा एक खालको अन्यलको अवस्था थियो। यसर्थ त्यो अन्यलको अवस्था थियो कि यहाँ भएका विकास निर्माण लगायतका सबै कामहरूमा आम मान्छेको सहभागिता कम, अपनत्व कम र कर्मचारीबाट शासित त्यो बेलाको शासन प्रणालीले गर्दाखेरि जति विकासका कामहरू, सेवाका कामहरू लगायतका अन्य सबै कामहरूमा सबै आम मान्छेहरूले काहीँ न काहीँबाट धेरै थोरै दुःख पाएको अवस्था थियो। 2074 सालको निर्वाचनपछि निर्वाचित प्रतिनिधिहरूले काम सञ्चालन गरे पश्चात ती धेरै कामहरू अहिले क्रमशः सल्टिँदै गएको छ। त्यो खालको समस्याहरू छैन। साथसाथै वडा.नं. 5 को हकमा हामी निर्वाचित भएर बहाल भई कार्यभार सम्हालेपछि का आजसम्मको अवस्थामा आउँदाखेरि यहाँको मुख्य आवश्यकता पूर्वाधारतर्फको बाटो, ढल, शिक्षा, स्वास्थ्य, कृषिलाई प्रमुख प्राथमिकतामा राखेर हामीले प्रत्येक सालको बजेटलाई झन्डै झन्डै 70% पूर्वाधारतर्फ चाहिँ विनियोजन गरेर अरू सबै पक्षलाई समेटेर हाल जति कामहरू भइरहेको छ, जस्तै तपाईँ हामीलाई थाहै छ, सबैले देख्न सक्नुहुने पनि छन्, सल्लाघारी सिर्जनानगरको बाटो, सिर्जनानगर सल्लाघारीको बाटो, अहिले नगरपालिका भवन निर्माण स्थलबाट वडा कार्यालय जाने बाटो, नगरपालिका भवन निर्माण स्थलबाट सुशील भैरव मन्दिर भई कोलडाँडा जाने बाटो र सुशील भैरव मन्दिरबाट थापातोलको टोयनातोल हुँदै 4 नम्बरबाट मध्यपुर थिमी निस्किने बाटो, चुन्देवीको बाटो, तिमल्सिना टोलको बाटो, गोमान्जी टोलको बाटो, यी यावत बाटोहरू नगरपालिकाको मापदण्ड अनुसार कहीँ 11 मिटरको, कहीँ 20 मिटरको, कहीँ 20 फिटको, कहीँ 8 मिटरको बाटो अहिले निर्माणको प्रक्रियाहरू सुरु भएको छ। त्यो सम्पन्न भइसकेको अवस्था छैन। सबभन्दा ठुलो चुनौती त्यो बाटोलाई नगरपालिकाको मापदण्ड अनुसार कम्तीमा पनि डिमार्केसन गरेर यहाँको ढलको आवश्यकतालाई हामीले सम्बोधन गर्न सक्यौँ भने हाम्रो यो 5 वर्ष कार्यकाल चाहिँ एकदम सफल भएको अनुभूति हामीले गर्न सक्ने अवस्था छ। अब अवधि धेरै बाँकी छैन। 3 वर्षको दौरानमा धेरै कामहरूलाई हामीले अगाडि बढ्यौँ र यहाँको सबैभन्दा ठुलो समस्या प्रति जग्गा संरक्षण थियो। प्रति जग्गा आम ठाउँहरूमा काहीँ न काहीँबाट मिच्ने, जानेर नजानेर आफ्नोमा हुल्ने, वालहरू लगाउने या विभिन्न कोणबाट अतिक्रमण थियो। त्यो अतिक्रमित प्रति जग्गाहरूलाई हामीले निकाल्नको निम्ति एउटा सीमाङ्कन समिति पनि हामीले बनायौँ। त्यो सीमाङ्कन समितिको संयोजक हाम्रो कार्यपालिकाको सदस्य यसै वडाबाट निर्वाचित हाम्रा दीपक विश्वज्ञ हुनुहुन्छ। त्यसमा यहाँका अग्रज आदरणीय दाजुहरू सबै हुनुहुन्छ। राजनैतिक दलको प्रतिनिधित्व पनि त्यसमा छ। नेपाली काङ्ग्रेसबाट प्रकाश राज ढुङ्गेल, नेपाल मजदुर किसानबाट रमेश बखुन्ची, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हाम्रो प्रवीण ढुङ्गेल, विकेश ढुङ्गेल लगायतका भाइहरू र अग्रज सम्पूर्ण भाइहरू त्यो सीमाङ्कन समितिमा छ। त्यो सीमाङ्कन समितिले सीमाङ्कनको निम्ति जुन सहजीकरण गरिराख्नु भएको छ, त्यो सहजीकरणकै कारणले आज यो अवस्थामा हामी आइपुगेका छौँ। र त्यो सीमाङ्कन समितिले सार्वजनिक जग्गा निकाल्नको निम्ति जुन खालको तदारुकताहरू देखाइराख्नु भएको छ, मलाई लाग्छ झन्डै झन्डै हामीले 10-12 रोपनी जग्गा यो बिचमा चाहिँ निकाल्यौँ। थापाटोलमा 3.75 रोपनी जग्गा निकाल्यौँ। तिनधारे जाने ठाउँमा पनि हामीले त्यो खालको जग्गा निकाल्यौँ। नगरपालिका भवन अहिले जहाँ बसिराखेको छ टङ्कप्रसाद आचार्य प्रतिष्ठान अगाडि, त्यहाँ सबै संरचनाहरू समेत भत्काएर हामीले त्यो ठाउँको सार्वजनिक जग्गाहरू नापी नक्सा अनुसार निकालेर उहाँहरूले छोड्न पर्ने मापदण्ड पनि छोडाएर हामीले सीमाङ्कन गऱ्यौँ। बाँकी छ अझ धेरै ठाउँमा। यहाँ सबैभन्दा ठुलो चुनौती भनेकै सार्वजनिक जग्गा को संरक्षण हो। यदा कदा यो 20औँ 30औँ वर्ष अगाडिदेखि या यो जनप्रतिनिधि नहुँदा बखत त्योभन्दा अगाडिदेखि नै त्यो मिच्ने, विभिन्न कोणबाट चाहिँ अतिक्रमण गर्ने कामहरू चाहिँ भइराखेका थियो। अब आज एउटा नगरपालिका भएको छ, हामी निर्वाचित भएर त्यहाँ पुगेका छौँ। आम मान्छेहरूको चाहिँ वाही वाही पनि छ सार्वजनिक जग्गा निकाले हकमा। अब नगरपालिकाको मापदण्ड अनुसारको बाटो निर्माणमा पनि आम मान्छेको सहमति छ, चासो छ, सहभागिता छ, अपनत्व छ। यो सबै हामी त्यहाँ गइसकेपछि हाम्रो नेतृत्वको कारणले पनि होला, म अब वडा अध्यक्ष छु, मेरो टिमसँग 5 जना निर्वाचित हुनुभएकोमा 2 जना जिल्ला समन्वय समितिमा जानुभएको छ, हामी 3 जना छौँ। र मेरो स्वभाव पनि के छ भने अब कुनै कोणबाट कसैलाई पेलेरै जाने, सिद्ध्याएरै जाने भन्ने खालको छैन। म समन्वय गर्छु, सहयोग माग्छु, सबै खालका विकल्पमा छलफल गर्छु र बाटो निर्माण गर्दा होस् चाहे सार्वजनिक जग्गा संरक्षण गर्दा होस्, ती निकाल्ने सवालमा म सम्बन्धित पक्षसँग सबैलाई साथमा लिएर सबै दलसँग संवादमा रहेर दलको पनि सहयोग सहमति, आम नागरिकको सहयोग सहमति, पत्रकार दाईहरूको सहयोग सहमति, या अन्य हामीभन्दा धेरै जान्ने व्यक्तित्वहरू बाहिर हुनुहुन्छ, निर्वाचित भन्दा पनि बाहिरको त्यो खालको एउटा ठुलो पङ्क्तिको पनि हामीले सहयोग साथ छलफल गरेर यो कामलाई चाहिँ अगाडि बढाइरहेको अवस्था छ। यति हुँदा हुँदै पनि कहीँ न कहीँ कुनै न कुनै कोणबाट कुनै कुनै अमुक दलहरूबाट विकास निर्माणमा केही केही अवरोधहरू पनि अब सिर्जना नभए होइन। यसको अर्थ 5 नम्बरमा चाहिँ हाम्रो त्यो छविले गर्दाखेरि सबै कुरो सहज ढङ्गले अगाडि बढ्यो यो होइन। केही केही त्यस्ता खालका अवरोधहरू पनि छन्, बाधाहरू पनि छन्, झैँझगडा मुठभेडमा जाने परिस्थितिहरू पनि सिर्जना भइरहेको छ। यसलाई पनि हामीले नियमअनुसार, कानुनअनुसार, विधि प्रक्रिया र थप व्यावहारिक पक्षलाई पनि ध्यानमा दिएर अगाडि बढाउनको निम्ति हामी प्रयत्नशील पनि छौँ। उहाँहरूसँग संवादमा छलफलमा पनि हामी छौँ। साथसाथै यहाँ अन्य कामहरू पनि थुप्रै भएको छ। अब हामी संस्कृति संरक्षणकै कुरा गर्दाखेरि पनि सुशील भैरव मन्दिरमा निर्माणाधीन पार्टीमा धेरै कामहरू भए। यहाँको पहिलाको अवस्था हेर्दाखेरि अत्यन्तै दयनीय थियो। एउटा समिति बनाएर हामीले त्यो कामको प्रारम्भ गऱ्यौँ। समितिका सबै अब पदाधिकारी सदस्यज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो निर्वाचनभन्दा पनि अगाडि नै हामीले त्यो कामको सुरुवात पनि गऱ्यौँ, किनभने हाम्रो कामै सामाजिक क्षेत्रमा क्रियाशील रहने हो। चुनावको दौरानमा एउटा पार्टीको झन्डा लिएर हामी अब निर्वाचनमा गयौँ होला, त्यो हाम्रो बाध्यता पनि थियो। तर त्यसको अर्थ अब विकास निर्माणमा हामीले फलानु र फिलानु नभनिकन सबै पक्ष व्यक्तित्व सबैको भावनालाई कदर गरेर अगाडि बढिरहेको अवस्था छ जस्तो हामीलाई लागेको छ। बाहिरको माहौल पनि त्यस्तै त्यस्तै देख्छु। सुवर्णेश्वर मन्दिरमा पनि एउटा अब पार्टी निर्माणका प्रक्रियाहरू पनि त्यहाँ अब अगाडि बढेको छ। 30 लाख रुपियाँ वडाको बजेटबाट 10-10 लाखबाट 30 लाख रुपियाँ राखेर त्यहाँ पनि एउटा त्यो कामहरू भएको छ। छत्रपाल भवन, यहाँ रहेको संस्कृति संरक्षणसँग सम्बन्धित विशेष गरी नेवार दाजुभाइहरूको त्यो बाजाका कुराहरूदेखि लिएर सबै व्यवस्थापनमा हामीले वडाको तर्फबाट काहीँ कुनै कसुर राखेका छ जस्तो मलाई लाग्दैन। हामीले ती कुराहरूलाई पनि अगाडि बढायौँ। अर्को महत्त्वपूर्ण कुरो स्वास्थ्य शिक्षासँग छ। शिक्षामा निर्वाचित प्रतिनिधि व्यवस्थापन समितिको अध्यक्ष बस्ने जुन नियम नगरपालिकाबाट हामीले नगरसभाबाट बनायौँ, त्यो नगरसभाको नियमलाई कहीँ कहीँबाट अब चुनौती दिने कामहरू पनि भए। अदालतमा जाने सम्मका कुराहरू पनि अब केही केही साथीहरूले जानिदो नजानिदो हिसाबमा गर्नुभयो, तर अदालतले पनि हाम्रो त्यो निर्णयलाई चाहिँ सदर गरेका कारणले आज निर्वाचित जनप्रतिनिधिहरू स्कुलको व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि धेरै स्कुलको कुराहरू सुधार भएको छ। तपाईँलाई उदाहरणको निम्ति हाम्रो महेन्द्र निमावि र सुशील भैरव आधारभूत विद्यालय थियो, त्यो दुईवटा स्कुललाई मर्ज गरेर हाम्रो मनोज थापा त्यसको अध्यक्ष हुनुभएको छ र अहिले भवन दुईटै भवन नयाँ बनाइयो। नगरपालिका महेन्द्र निमावि भाथामा नगरपालिकाको भवन बनाउनको निम्ति हामीले त्यहाँ अब भवन शिलान्यास गरेर काम पनि अगाडि बढाएको छ र दुईटै स्कुलमा गरेर जम्मा 37-38 जना विद्यार्थी भएको थियो त्यो बेला। तर आज झन्डै झन्डै 105 जनाको दैनिकी हाजिरी छ। 105 जना विद्यार्थी भाइ बहिनीहरू पढ्नको निम्ति यो अहिले कटुन्जी आधारभूत भनेर हामीले नामाकरण गरेका छौँ। त्यहाँ उहाँहरू पढ्न आउनुहुन्छ। अझ बढ्ने क्रम छ, त्यसको निम्ति गर्नुपर्ने सुधारहरू अझै थुप्रै छ। खादाको व्यवस्थाको कुरो छ, विभिन्न ड्रेसहरूका कुराहरूको कुरा व्यवस्थापनको कुराहरू छ। ड्रेस पनि हामी आफैले पनि व्यवस्थापन गरिरहेका छौँ। प्रत्येक वर्ष दुईचोटि ड्रेस वितरण पनि गरेका छौँ। एक साल एकपटक चिसोमा ट्र्याक सुट, अर्को पटक प्यान्ट, सर्ट, जुत्ता लगायतका ड्रेस, आवश्यक ड्रेसको व्यवस्था पनि हामीले वडाले, नगरपालिकाले र कहीँ दाताहरूबाट सहयोग लिएर चाहिँ गरेका छौँ। र त्यसले गर्दाखेरि व्यवस्थापन समितिमा त्यो खालको स्थितिले आज सबै शिक्षकहरू पनि खुसी हुनुभएको छ। नगरपालिकाको टिमसँग, वडाको टिमसँग सिधै उहाँहरूको समस्या आउने परिपाटी, त्यसले पनि विकास भएको छ। मलाई लाग्छ यसले धेरै कामहरू गरेको छ। यसलाई अझ ठिक ढङ्गले अगाडि बढाउन सकियो भने धेरै कुराहरू हामी गर्न सक्छौँ। अब स्वास्थ्यको तर्फमा हामीले निर्वाचनको दौरानमा प्रतिबद्धता व्यक्त गरेका थियौँ। त्यो 21 बुँदे प्रतिबद्धताको आधारमा म निर्वाचनमा गएको थिएँ। त्यो 21 बुँदे प्रतिबद्धता मध्येको स्वास्थ्यमा चाहिँ हामीले ल्याब सञ्चालन गरेर हाम्रो कटुन्जे स्वास्थ्य चौकीलाई चाहिँ स्तर उन्नति सहितको व्यवस्थापनका साथ हामी सञ्चालन गर्छु भनेर जुन प्रतिबद्धता हामीले व्यक्त गरेका थियौँ, हामीले त्यो गरेको प्रतिबद्धतालाई कार्यान्वयनमा ल्याएर ल्याबलाई एकदम मलाई लाग्छ अहिले यति राम्रो ढङ्गले त्यो ल्याब सञ्चालन भएको छ कि त्यो ल्याबमा कार्यरत कर्मचारीहरू, अन्य डाक्टर, हाम्रो कटुन्जे स्वास्थ्य चौकीमा क्रियाशील अन्य सम्पूर्ण कर्मचारी साथीहरूको मेहनत छ, लगाव छ, लगनशीलता छ। उहाँहरूलाई आवश्यक सबै खालको सामानहरूको व्यवस्थापन वडाले गरेको छ। जनस्वास्थ्य कटुन्जे स्वास्थ्य चौकीको व्यवस्थापन समितिको अध्यक्ष म आफै पनि भए कारणले उहाँहरूलाई आवश्यक सबै खालका कुराहरूको व्यवस्थापन वडाले, नगरपालिकाले गरेको छ। ल्याब व्यवस्थित ढङ्गले, आधुनिक ढङ्गले सञ्चालनमा अगाडि बढेको छ। अब यहाँ रमेश दाई लगायतका धेरै साथीहरूको, दाईहरूको पनि सुझाव छ, केही न केही बेडसहितको चाहिँ कटुन्जे स्वास्थ्य चौकीलाई अगाडि बढाउन पाए हुन्छ भन्ने कुराहरू पनि छन्। त्यो सकारात्मक सुझावलाई हामीले हाम्रो कार्यकालमै कार्यान्वयन गर्नको निम्ति सामान्य त्यस ठाउँको अभावबाट हामीले गर्न सकिरहेको अवस्था छैन। यसलाई हामीले केही समयमै निकट भविष्यमै सञ्चालनको प्रक्रियाको निम्ति सम्बद्ध सबै पक्षसँग हाम्रो छलफल हुनेछ। हामी छलफल गर्छौँ। छलफलको निष्कर्षको आधारमा हामी अगाडि बढ्नको निम्ति क्रियाशील रहनेछौँ। यो हाम्रो प्रतिबद्धता पनि हो। हाम्रो 21 बुँदे प्रतिबद्धतामा पनि ती कुराहरू छन्। साथसाथै नगरपालिका भइसकेपछि धेरै कुराहरू त्यहाँ भएको छ। ती कुराहरूलाई व्यवस्थित ढङ्गले अगाडि लैजानको निम्ति हामी अगाडि बढेको अवस्था पनि छ। र यो भयो मुख्य मुख्य यस वडाका कामहरू, मुख्य मुख्य हामीले गरेका कुराहरू। अब अझ धेरै कामहरू हामीले गर्न बाँकी छ। कालोपत्रीका कुराहरू छन्, डिमार्केसनका कुराहरू सकिसकेपछि कालोपत्रीका कुराहरू छन्, खानेपानीका कुराहरू छन् र यी सबै कुरालाई व्यवस्थित ढङ्गले अगाडि बढाउनको निम्ति खानेपानीसँग पनि हाम्रो समन्वयहरू भइरहेको छ। खानेपानीको लागि आवश्यक व्यवस्थापनको निम्ति हामीले हाम्रो तर्फबाट सक्ने सहयोगहरू पनि उपलब्ध गराएको अवस्था छ। पाइप खरिदको कुरा होस्, सामान बाटो निर्माण गर्दाखेरि बाटो भत्किँदा धारो जोड्नको निम्ति आवश्यक फिटिङ सामानका कुराहरू, खरिदका कुराहरू होस्, यी सबै कामलाई चाहिँ हामीले अगाडि बढाएको अवस्था छ। यी भए अहिले हामीले गरेका 5 वर्ष दौरानमा गरेका कामहरू। यसलाई थप उन्नत स्तरले अगाडि बढाउनको निम्ति थप सम्बद्ध पक्ष हामीभन्दा विज्ञ समूह बाहिर हुनुहुन्छ, उहाँहरूसँग छलफल गरेर आगामी योजनालाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुराहरूको निम्ति हामी क्रियाशील छौँ, चिन्तित छौँ र हामीले बोलेका कुराहरू पुरा गर्नुपर्छ भन्ने हाम्रो मान्यता स्पष्ट छ, हामी गर्छौँ। र बाहिर आम मान्छेहरूमा एक खालको नैराश्यता पनि छ, नेताहरूले बोलेका कुरा पुरा गर्दैन भन्ने खालको यो एउटा जनमानसमा त्यो खालको सेन्टिमेन्ट पनि छ। तर हामीले हाम्रो ठाउँबाट गरेका प्रतिबद्धताहरू पुरा गर्नको निम्ति हामी सदैव लाग्नेछौँ।